हेलो नमस्ते, ममता कुकिङमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। थिमल हेरेर थाहा पाइसक्नुभयो होला के को मासु छ भनेर। आज मैले यहाँहरूको बिचमा सेयर गर्न गइरहेको छु कछुवा को मासु। कछुवा को मासु कसरी केलाउने र कसरी त्यसलाई मार्ने, एकदमै गाह्रो हुन्छ मार्नको लागि। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। मार्नेदेखि केलाउनेसम्म म पकाउनेसम्म म देखाउँछु है त। अब मैले यहाँ बारीमा फुल गोर्न आएको थियो अनि फुल गोर्ने क्रममा मलाई यत्रो ठुलो कछुवा भेटायो, 2 केजीको छ लगभग लगभग। यो कछुवा कसरी आयो होला त म आफै अचम्मैमा छु। एकछिन अलमलै पर्यो, त्यसपछि फेरि ओहो कछुवा त चिसो चिसो ठाउँ खोज्छ अनि भित्रभित्र हिँडिबस्छ, त्यही भएर सायद आयो होला भनेर मैले सोचेर अब यो कछुवा को मासु बनाएर सेयर गर्न गइरहेको छु। किनकि कछुवा को मासु अहिले फर्स्टचोटि म बनाइरहेको छु, कहिले खाएको छैन। यदि यहाँहरू खानु भएको छ भने कछुवा को मासुको स्वाद कस्तो हुन्छ र कस्तो लाग्छ र कमेन्टमा लेख्नुहोला है त। को कोले खानु भएको छ लेख्नुहोला। यदि खानु भएको छैन भने आउनु है त, कछुवा को मासु बनाउने र सँगै हामी सबैजना मिलेर खाने है त। अब यहाँ चाहिँ कछुवालाई मैले नुन हालिदिएँ मार्नको लागि र एकदमै सजिलोसँग मरिसक्यो। र यहाँ चाहिँ उसिन्नको लागि पानीमा मैले कराईमा पानी हालेर हालिदिएँ उसिन्नको लागि। उता कछुवा उसिनिरहेको छ, यता मैले प्याज टमाटरहरू काटेर तयार पारिरहेको छु, किनकि यो कछुवा को मासु बनाउनको लागि। अब यो प्याज यसै गरी मैले मसिनो गरेर लाम्चो आकारमा दुईटा प्याज काटेर लिएँ र लगत्तै फेरि मैले दुईटा टमाटर पनि लाम्चो आकारमै काटिरहेको छु मसिनो मसिनो। त्यस पछाडि मैले हरियो खुर्सानी लिएको छु। हरियो खुर्सानी कोही रातो भइसकेको छ र अरू आधी चाहिँ हरियै छ, अनि दुइटै लिएको छु। त्यस पछाडि यहाँ मैले प्याज पनि काटेर भ्याएँ र यहाँ कछुवा पनि एकदमै राम्रोसँग उसिनिसकेको छ। यसलाई लगभग लगभग 1 घन्टा जति उसिन्नु पर्ने हुन्छ राम्रोसँग बोइल गर्नको लागि। एकदमै अब 1 घन्टा मैले उसिनेर लिइसकेको छु र यहाँ चक्कुले खुर्किनु पर्ने हुन्छ, किनकि यसको फोहोरहरू पातलो छालाहरू फोहोरहरू निस्किन्छ यसरी खुर्किँदाखेरि। अब खुर्केर सफा गरेर लिइसकेको छु र अब चाहिँ जाउँ है त यो खोप्रोबाट कसरी निकाल्ने त। एकदमै सजिलो र एकदमै आसान छ यहाँ निकाल्नको लागि, किनकि बोइल गरिसके पछाडि एकदमै हेर्नुभयो कति सजिलोसँगै मैले हातले यसलाई उप्काइसक्यो है। हेर्नलाई त एकदमै साह्रो एकदमै गाह्रो छ कसरी केलाउने, तर यसरी केलाउनुहुन्छ भने एकदमै सजिलो हुन्छ। अब यहाँ चाहिँ तलको भागलाई पहिले निकालेँ मैले अनि एकदमै सजिलोसँग निस्किसक्यो, हेर्नुभयो। अब यसलाई काटिरहेको छु। अब यसलाई पनि काटेर लियो र यहाँ चाहिँ मासुलाई अब पिस पिस छुट्याएर काट्नुपर्ने हुन्छ। मैले यहाँ पिस छुट्याएर काटिरहेको छु, कति सजिलोसँग र कति राम्रोसँग सजिलैसँग पिस छुटिरहेको छ र मैले काटिरहेको छु हैन। अब यहाँ मासुलाई यसै गरी मैले सबै मासुलाई केलाएर लिन्छु र यसको अन्ध्राभुँडीलाई खानु हुँदैन। मैले यो अन्ध्राभुँडी छ नि साइड लगाइदियो, यसलाई फ्यालिदिनु पर्ने हुन्छ। अब मासुलाई धोएर मैले लिइसकेको छु र कराईमा तेल तातिसक्यो। अब तेल राम्रोसँग तातो भइसके पछाडि मैले एकदमै फोरनको लागि जिरा हालेँ र लगत्तै तेजपत्ता पनि हालेको छु। अब यहाँ राम्रोसँग फोरन फुराइसके पछाडि खुर्सानीलाई मैले हालेँ र लगत्तै प्याजलाई पनि हाल्छु। अब प्याजलाई हालेर राम्रोसँग चलाउनु पर्ने हुन्छ। आजको कछुवाको रेसिपी कस्तो लागिरहेको छ यहाँहरूलाई? अवश्य राम्रो लाग्दै होला। राम्रो लागेकोमा प्लिज लाइक सेयर कमेन्ट गर्न नबिर्सनुहोला। र कस्तो लाग्छ हाम्रो रेसिपीहरू, जस्तो लाग्छ राम्रो लाग्छ भने राम्रो लेख्नुहोला र नराम्रो लाग्छ भने नराम्रो लेख्नुहोला, किनकि नराम्रो लागेकोमा कमेन्ट गऱ्यो भने म अर्को रेसिपीमा सुधार गर्छु नि म अहिले आफूलाई, किनकि राम्रो लागेन यहाँहरूलाई म अर्को रेसिपीमा सुधार गर्छु है त। योभन्दा मिठो बनाएर लिएर आउँछु यहाँहरूको लागि। अब चाहिँ मसला के अरे सरी प्याज भुटिसके पछाडि यहाँ धनियाँको 2 चम्चा धुलो लिएको छु ठुलो चम्चाले, स्वादअनुसार नुन र लगत्तै मैले 1 चम्चा खुर्सानीको धुलो पनि लिएको छु। हरियो खुर्सानी पनि हालेँ, सुकेको पनि हालेँ, किनकि एकदमै कछुवा को मासु झोलवाला बनाइरहेको छु र एकदमै यो पानी परेको असारको महिनामा चिसो बेलामा पिरो पिरो मनपर्छ, त्यही भएर मैले खुर्सानी बढी नै लिएको छु। यसै गरी बेसार पनि लिएँ। यदि यहाँहरूलाई कम पिरो मनपर्छ भने अलिक कम लिनुहोला खुर्सानीलाई आफ्नो आवश्यकता अनुसार। अब यतिको हाम्रो मसला फ्राई भइसके पछाडि अब मासु हालेर फ्राई गर्छु, किनकि हामीलाई मसला कतिखेर फ्राई हुन्छ, कति भुटिसके पछाडि हाम्रो मसला फ्राई हुन्छ लाग्यो होला मनमा हैन। हाम्रो यो मसला छुट्टै र तेल छुट्टै छुट्टै हुन थालिसके पछाडि हामीलाई बुझ्नुपर्ने हुन्छ एकदमै राम्रोसँग मसला हाम्रो फ्राई भइसकेको छ। र यहाँ अब मासु हालिरहेको छु। यो मासु हालेर एकदमै राम्रोसँग एकैछिन चलाउँछु, किनकि मासु पनि राम्रोसँग बोइल भइसकेको छ र मसला पनि राम्रोसँग भुटिसकेको छ। त्यही भएर एकछिन यसलाई चलाउँछु, भुट्छु राम्रोसँग हाम्रो मसला मासु मिक्स हुने गरी हुने जाल। त्यस पछाडि मैले भुटेर अनि पानी हाल्छु। हाम्रो यो मसला र मासु राम्रोसँग भुटिसकेको छ एकैछिन र मिक्स पनि भइसकेको छ मसलासँगै। अब मैले यहाँ लगत्तै पानी पनि हालिदिएँ। पानी हालिदिएर फेरि यहाँ एकैछिन चलाइसके पछाडि जिरा मरिच गरम मसालालाई पिसेर राखेको थियो त्यो पेस्ट पनि हालेर यसलाई मिक्स गरिदिएँ। एकदमै हाम्रो मासु राम्रोसँग उम्लेर पाकिसके, हेर्न सक्नुहुन्छ एकदमै झोलवाला मासु मैले बनाएर तयार गरिसकेको छु। अब हाम्रो मासु पाकेर तयार भइसकेको छ, आउनु है त खानको लागि। हाम्रो रेसिपीहरू कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला र अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभएकोमा मुरी मुरी धन्यवाद। हस्त हजुरहरूको जीवन सुखमय बितोस्। नमस्ते, बाई।